हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा एउटा महत्त्वपूर्ण टपिक लिएर आएका छौँ, नेपालमा विप्रेषणको प्रवृत्ति र प्रभाव। हामीले यस भिडियोमा नेपालमा विप्रेषणको प्रवृत्ति र प्रभावमा सकारात्मक प्रभाव र नकारात्मक प्रभावको बारेमा छलफल गर्नेछौँ र हामीले यो सम्पूर्ण जानकारी bankingkhabar.com बाट लिएका हौँ र त्यसको लिङ्क हामीले तल डिस्क्रिप्सन बक्समा राखिदिनेछौँ। यो भिडियो सम्पूर्ण ब्याङ्किङ परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न भने नबिर्सिनुहोला। ल त आजको भिडियो सुरु गरौँ। नेपालमा विप्रेषणको प्रवृत्ति र प्रभाव। एउटा मुलुकको वासिन्दाले अर्को मुलुकमा गई आय आर्जन गरी आफ्नो मुलुकमा पठाएको रकमलाई विप्रेषण भनिन्छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको शोधनान्तर निर्देशिकाको छैटौं संस्करण अनुसार कुल विप्रेषणले व्यक्तिगत विप्रेषण र सामाजिक लाभलाई समेटेको छ। यस्तै गरी व्यक्तिगत विप्रेषणलाई नगद वा जिन्सीमा हुने व्यक्तिगत ट्रान्सफर, कर, सामाजिक योगदान, यातायात र यात्रा घटाइसकेपछिको कर्मचारी पारिश्रमिक र घर परिवार बीच हुने पुँजीगत ट्रान्सफरको योगका रूपमा परिभाषित गरिएको छ। त्यस्तै गरी सामाजिक लाभले सामाजिक सुरक्षाकोष र पेन्सन कोषबाट भुक्तानी हुने रकमलाई बुझाउँछ। वैदेशिक रोजगारमा गएका श्रमिकले त्यहाँ आय आर्जन गरी स्वदेशमा पठाएको वा रकमान्तर गरिएको आय नै विप्रेषण हो। औपचारिक र अनौपचारिक गरी दुई माध्यमबाट मुलुकमा विप्रेषण भित्रिने गरेको पाइन्छ। यस्तै गरी वित्तीय प्रणालीमा अभिलेख हुने गरी ब्याङ्क तथा वित्तीय संस्था वा अनुमति प्राप्त मनी ट्रान्सफर एजेन्सीहरू विप्रेषण आप्रवाहका औपचारिक माध्यम हुन् भने त्यस्तै गरी अनौपचारिक निकायमा अभिलेख नहुने गरी कामदारहरूले आफ्नो कमाई आफै दिएर आउने, आफन्त तथा साथीभाइहरूसँग पठाउने, हुन्डी मार्फत रकम पठाउने आदि अनौपचारिक माध्यम हुन्। यस्तै गरी नेपालको बाह्य क्षेत्रको सन्तुलनको प्रमुख आधारको रूपमा विप्रेषण आप्रवाह रहँदै आएको छ। विगत 10 वर्षमा विप्रेषण आप्रवाहले कुल गार्हस्थ्य उत्पादनसँगको औसत अनुपात 25% रहेको छ। नेपालको गरिबी न्यूनीकरण लगायत सामाजिक एवं मानव विकास सूचाङ्कमा भएका उल्लेख्य सुधारमा समेत विप्रेषणको महत्त्वपूर्ण योगदान रहेको पाइन्छ। त्यसै गरी विप्रेषणले नेपालको समष्टिगत आर्थिक स्थायित्व, सामाजिक आर्थिक सुधार एवं बाह्य क्षेत्र सन्तुलनमा पुर्याएको योगदान प्रशंसनीय नै छ। यस्तै गरी अब हेरौँ नेपालमा विप्रेषणको प्रवृत्ति। नेपालमा विप्रेषणको प्रवृत्तिलाई दृष्टिगत गर्दा आर्थिक वर्ष 2057-58मा 47 अर्ब विप्रेषण आप्रवाह भएकोमा आर्थिक वर्ष 2075-76मा 879 अर्ब पुगेको छ। वैदेशिक रोजगारका लागि नेपालले विश्वका 110 मुलुक खुल्ला गरेको छ। कुल गार्हस्थ्य उत्पादनको रूपमा हेर्दा आर्थिक वर्ष 2057-58मा 10.7% रहेकोमा आर्थिक वर्ष 2075-76मा 25.4% पुगेको छ। विप्रेषणलाई कुल गार्हस्थ्य उत्पादन व्यक्त गर्दा नेपाल विश्वको उच्च विप्रेषणमा आप्रवाह हुने 5 मुलुकभित्र पर्दछ। यस्तै गरी अब हेरौँ नेपालमा विप्रेषणको प्रभाव। विप्रेषणको आप्रवाहले नेपालको अर्थतन्त्रमा प्रभाव पार्दै आएको छ। विप्रेषणको आप्रवाहमा भएको वृद्धिले आर्थिक रूपमा विपन्न रोजगारीका समस्याबाट उम्कनका लागि सार्थक हुँदै आएको छ। विप्रेषणले नेपालको आर्थिक तथा सामाजिक क्षेत्रमा पारेको सकारात्मक र नकारात्मक प्रभाव निम्न अनुसार चर्चा गर्न सकिन्छ। सर्वप्रथम हेरौँ नेपालमा विप्रेषणले पारेका सकारात्मक प्रभावहरू, जुन बुँदागत रूपमा यस प्रकार रहेका छन्। पहिलो नम्बरमा रहेको छ कुल गार्हस्थ्य उत्पादनमा योगदान। आर्थिक वर्ष 2057-58मा विप्रेषण आप्रवाहको कुल गार्हस्थ्य उत्पादनको अनुपात 10.7% रहेकोमा आर्थिक वर्ष 2075-76मा 25.4% पुगेको छ। नेपाललाई अन्तर्राष्ट्रिय दात्री निकाय तथा नेपाल भित्रिने प्रत्यक्ष वैदेशिक लगानीको तुलनामा विप्रेषण आप्रवाह भएकाले हालको अवस्थामा विप्रेषण नेपालको विदेशी विनिमय सञ्चितको प्रमुख आधारको रूपमा रहेको छ। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ गरिबी न्यूनीकरणमा प्रभाव।
विप्रेषणले परिवारको आम्दानी वृद्धि गरी गरिबीको न्यूनीकरणमा प्रत्यक्ष प्रभाव पार्दै आएको छ। आर्थिक वर्ष 2060-61 मा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 30.9% रहेकोमा आर्थिक वर्ष 2074-75 मा 18.7 पुग्नुमा विप्रेषण नै प्रमुख आधार मानिन्छ। यस्तै गरी विप्रेषणको सकारात्मक प्रभावहरूमा तेस्रो नम्बरमा रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन र कर्जा प्रवाहमा प्रभाव। आर्थिक वर्ष 2065-66 मा निक्षेप र निजी क्षेत्रको प्रवाहित कर्जाको कुल ग्राहस्थ उत्पादनसँगको अनुपात क्रमशः 55.7% र 44.4% रहेकोमा आर्थिक वर्ष 2075-76 मा यी अनुपात क्रमशः 93.4% र 84% पुगेको छ। विगत 10 वर्षमा विप्रेषण आप्रवाहमा भएको वृद्धिका कारण वित्तीय साधन परिचालनको दायरा समेत विस्तार भएको छ। यस्तै गरी चौथो नम्बरमा रहेको छ शोधानान्तर स्थिति र विदेशी विनिमय सञ्चितमा प्रभाव। बढ्दो व्यापार घाटाका कारण चालु खाता ऋणात्मक रहेको हालको अवस्थामा बाह्य वित्तको महत्त्वपूर्ण स्रोत विप्रेषणले शोधानान्तर स्थिति र विदेशी विनिमय सञ्चितमा टेवा पुर्याएको छ। यी सम्पूर्ण बुँदाहरूलाई हामीले नेपालमा विप्रेषणको प्रभावमा सकारात्मक प्रभावहरूका रूपमा चर्चा गर्यौं। अब हेरौँ नेपालमा विप्रेषणले पारेको नकारात्मक प्रभावहरू। यस्तै गरी विप्रेषणको नकारात्मक प्रभाव। विप्रेषण नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा रहे तापनि यसका नकारात्मक पक्षलाई नजरअन्दाज गर्न भने मिल्दैन। केही नकारात्मक प्रभाव निम्न अनुसार रहेका छन्। विप्रेषणबाट प्राप्त रकमका अधिकांश हिस्सा घरायसी उपभोगमा खर्च। नेपाल जीवनस्तर सर्वेक्षण 2068 अनुसार विप्रेषण प्राप्त गर्ने घर परिवारको कुल आम्दानीको 31% हिस्सा विप्रेषणले ओगटेको छ भने प्राप्त विप्रेषण रकम मध्ये 78.9% घरायसी उपभोगमा, 7.1% ऋण तिर्न, 3.5% शिक्षामा र 4.5% घरायसी सम्पत्ति खर्च भई विप्रेषण रकमको 0.6% मात्र बचत गर्ने देखिन्छ। यस्तै गरी श्रम शक्तिको पलायन हुने। यस्तै गरी नकारात्मक प्रभावमा रहेको छ परनिर्भरमुखी अर्थतन्त्र हुने, व्यापार घाटामा वृद्धि हुने, राष्ट्रिय स्वाभिमान कमजोर हुँदै जाने स्थिति हुने। अन्त्यमा विप्रेषण नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण आधारका रूपमा रहेको छ। बाह्य क्षेत्र सन्तुलन कायम गर्न मात्र नभई शिक्षा, स्वास्थ्य, गरिबी निवारण, वित्तीय साधन परिचालन र राष्ट्रिय पुँजी निर्माणमा समेत विप्रेषण आप्रवाहको महत्त्वपूर्ण भूमिका रहेको छ। विगत केही वर्ष यता वैदेशिक रोजगारीमा जाने कामदारहरूको संख्या घट्दै आएको छ। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा जाने कामदारहरूको संख्या आर्थिक वर्ष 2070-71 मा अधिकतम 5,27,814 पुगेको थियो भने यो संख्या आर्थिक वर्ष 2075-76 मा 2,43,868 रहेको छ। आर्थिक वर्ष 2076-77 को पहिलो 4 महिनाको तथ्याङ्क अनुसार कुल रोजगारीमा जाने कामदार मध्ये 75.3% खाडी मुलुकतर्फ गएका छन्। उक्त अवधिमा खाडी मुलुकहरूबाट प्राप्त भएको विप्रेषण कुल विप्रेषण आप्रवाहको करिब 50.3% रहेको छ। राष्ट्रिय र प्रादेशिक महत्त्वका योजनामा विप्रेषण आप्रवाहको परिचालन गर्ने, संयन्त्र विकास गर्ने, औपचारिक माध्यमबाट विप्रेषण आप्रवाह आकर्षित गर्न, विप्रेषण पठाउँदा लाग्ने लागतमा कमी ल्याउने र वित्तीय पहुँच विस्तार गर्ने लगायतका कार्यले विप्रेषण रकमको उत्पादनशील उपयोग बढाउन सकिने देखिन्छ। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ र यदि तपाईलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोला र हामीले यो सम्पूर्ण इन्फर्मेसन bankingkhabar.com बाट लिएका हौँ र त्यसको लिङ्क तल हामीले डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछौँ। हवस् त धन्यवाद।